सुनसानै आँखाभित्र सपनाहरू जल्दैछन्। कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष कसको रहर कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले चोट दिँदै गयो। दुःख मात्रै मेरो भागमा सुख कता गयो। कहिले सुख छैन बाँचुन्जेल भाग्यको खेल, भाग्यको खेल।
अनि सुन, त्यो गाउँमा कसैलाई पनि निम्तो नछुटाउनी, फेरि भएको एउटा बहिनी हो, भोलि कसैको मन दुखाइ होला।
हे तेरिका, मलाई के सोचेको छ है तिमीले? यहाँ हेर न, गाउँको मान्छे त्यही नाम बिर्सिन्छ भनेर सबको नाम लेखेर बोकेको छु। अनि म दिन्न त यिनीहरूलाई। अँ साँच्ची, मैले भान्जीलाई फोन गरेको, समीरको र मायाको बिहेको कुरा सुनेर खुसी छिन्।
ए हो र दाइ, मलाई त आएको छैन दाइ, मिलाउँदै होला नि। अनि साँच्चै बिहे चाहिँ कहिले रहेछ दाइ?
यो आउँदो महिनाको 5 गते बिहाको लगन छ भनेर निम्तो आएको छ, त्यही 5 गते त होला नि।
ए बिहे त चाँडै नै आइसकेको रहेछ त। अनि दाजुभाइ मिलेर समीर र मायाको बिहेमा जम्त जानुपर्छ नि, रमाइलो गर्नुपर्छ।
हो राजु भाइ, बिहामा गएर टन्न खाएर रमाइलो गर्नुपर्छ।
शिशिर, तिमीहरू बिच यो प्रेम सम्बन्ध छ भन्ने कुरा मलाई थाहा थिएन। अहिले आएर सबै मलाई थाहा भइसक्यो। तिमीहरू मिलेर बस्न सक्छौ, खुसी हुन्छ भनेदेखि मेरो भन्नु केही पनि छैन।
मैले मेरो जिन्दगीमा आफूलाई भन्दा पनि धेरै प्रेम दिव्यालाई गरेँ, तर भाग्यले यस्तो खेल खेल्यो, दिव्यालाई मबाट टाढा बनाइदियो। मैले दिव्यालाई पहिला जति धेरै माया गर्थेँ, अहिले पनि उसको लागि मेरो मनमा त्यति नै माया छ। मैले दिव्यालाई मेरो जिन्दगीमा कहिले बिर्सन सकिनँ।
ल अब बेहुलीले बेहुलालाई माला लगाइदिने। ल ताली। ल अब बेहुलाले बेहुलीलाई माला लाउने।
दिव्या, अब तिमी खुसी छौ नि?
अँ हजुर बा, म एकदमै खुसी छु।
मायाले जति दुःख पाए पनि पहिला, अब त खुसीको दिन आयो नि।
हो नि बुढा, मायाको पनि खुसीको दिन आयो। समीर जस्तो केटा पाउँदा खुसी त हुने भइगयो नि।
हो नि भाउजू, मलाई पनि यो बिहेमा भाग्य जुराएर छ, साह्रै खुसी लागिरहेछ।
डाक्टर साहब, तपाईँ त आउनुभएछ, अनि नेताजीलाई त मैले घरमै निम्तो दिन गएको, उहाँलाई त देखिनँ नि।
यस्तो शुभ कार्यमा त आउनु पर्ने हो त, ती नेताजी किन रिसाएछन् त?
यस्तो शुभ कार्यमा के नेतासित कुरा गर्नुभएको?
नेता छिमेकी भनेको त यस्तै बेला त हो नि चाहिने, अरू बेला त किन चाहियो र?
त्यही त भने, यो टुप्पीलाई के थाहा?
ए ओके दाइ, धेरै हल्ला नगर्नु, फेरि पण्डित बा रिसाउलान्।
हो हो त।
छोरी राम्ररी छ है, पिर नगर। नचाहँदा नचाहँदै पनि मुटुमाथि ढुङ्गा राखेर बिदाई गर्न यो बुढो बाउ विवश हुनु परेको छ। बेला बेलामा माइती सम्झेर आउन कहिल्यै नबिर्सनु। तिम्रो लागि माइतीको ढोका सधैँ खुला रहनेछ।
बुवा। बिदाईको बेलामा यसरी रुनुहुन्न, हाँस्नुपर्छ त।
नमस्कार। आज मिति 2083 साल ज्येष्ठ महिनाको 30 गते शनिबार। आज हामी किराना टिभी र सुप्रिमा क्रिएसनको प्रस्तुति यो कस्तो जिन्दगी र भाग्यको खेलको आज हामी यहाँ समापन गर्दैछौँ र हामी आज प्रमाणपत्र पनि वितरण गर्दैछौँ। यसको लागि हामी एकदम सर्टकट कार्यक्रम गर्न खोजिरहेका छौँ। सबैलाई हतार छ, अझ हतार त हाम्रो आयोजना छ, उहाँले अझ एकदम अगाडिदेखि भन्नु भएको छ।
हजुर धन्यवाद हजुरलाई।
अब हामी कति पनि ढिला नगरी कार्यक्रमलाई औपचारिकता लाँदैछौँ। कुनै पनि औपचारिक कार्यक्रम सुरु गर्नको लागि अध्यक्षको आवश्यकता पर्ने भएकोले हाम्रो अति नै प्यारा सर विगत 25-26 वर्षदेखि उहाँले कलाकारितामा आफ्नो अमूल्य योगदान गर्नुभएको छ। आदरणीय ध्रुव राई सरलाई म अध्यक्षको आसन गर्दै अगाडि आएर आसन गर्न अनुरोध गर्दछु। ध्रुव राई सर। यसै गरी यो कस्तो जिन्दगीको आदरणीय अब क्यामेराम्यान भन्नु कि अब सबै कुरा उहाँ पनि अब डाइरेक्टर भनौँ, क्यामेराम्यान भनौँ, सबै उहाँ नै हो। हाम्रो आदरणीय दिपेन्द्र अधिकारी उर्फ दीपक सरलाई म यहाँ अतिथि आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी सुप्रिमा क्रिएसनको भाग्यको खेल निर्माता हुनुहुन्छ उहाँ आदरणीय निर्देशक हुनुहुन्छ सुप्रिमा सुनवार ज्यूलाई म अगाडि आएर आसन ग्रहण अनुरोध गर्दछु।
धुनुबेसी नगरपालिका र म यहाँ नेपाल टेलिकममा जब गर्छु। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम दीपक अधिकारी, अब ओरिजिनल नाम दिपेन्द्र अधिकारी। मेरो घर चाहिँ बाँके बर्दिया, ओरिजिनल घर, मेरो जन्मघर भनौँ न बाँके बर्दिया। अहिले अब यहाँ काठमाडौँ थानकोट सबैले अवगत नै छ। हामी आज यो कस्तो जिन्दगी टेलिसिरियल र भाग्यको खेलको 52 एपिसोडको आज हामी समापन कार्यक्रम र सम्मान कार्यक्रम गर्न जाँदैछौँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहे।
हो नि त कहाँ बस्ने?
सबैजनालाई नमस्कार। म सुप्रिमा सुनवार, मेरो घर रामेछाप, हाल म साटोबाट बस्दै आइरहेको छु। धन्यवाद।
त्यसै गरी हाम्रो यहाँ एकजना आदरणीय सर आउनु भएको छ, राजेन्द्र श्रेष्ठ, उहाँलाई पनि म यथास्थानमा आसन अनुरोध गर्दछु। राजेन्द्र श्रेष्ठ सर, उहाँ चाहिँ भाग्य खेलको ब्याक सपोर्ट हुनुहुन्छ। राजेन्द्र प्रसाद श्रेष्ठ सर।
आदरणीय अध्यक्षज्यू ध्रुव राई सर र मञ्चमा रहने हुने दुईजना मेरो कलाकारिता क्षेत्रको गुरु द्वय सुप्रिमाजी र हाम्रो दीपकजी र मञ्चभन्दा तल बसिरहनुभएका सम्पूर्ण सहकर्मी कलाकार मित्रहरू, आज वास्तवमा भन्ने हो भने म अलिक पछाडि यो कस्तो जिन्दगीबाट जोडिँदै गर्दा र भाग्यको खेलसम्म आइपुग्दै गर्दा 100-150 कलाकारहरूले चाहिँ कलाकारिता देखाएको यो दुईटा सिरियल जस्तो लाग्थ्यो। त त्यसो हुँदै गर्दाखेरि जुन हामीले यो कार्यक्रम तय गर्ने, अलि अगाडि नै तय गर्ने भन्दा भन्दै भन्दा भन्दै अलिकति ढिलो हुँदै गर्दाखेरि पनि कोही साथीहरू छुट्नु भएको छ र यसलाई छुटेको भन्दा पनि फेरि पनि जुट्ने अठोट चाहिँ हामीले यो कार्यक्रम मार्फत राख्नुपर्ने हुन्छ। र अर्को कुरो एउटा चाहिँ मलाई भन्नु मन लागेको कुरो के होला भन्नु होला भने अहिले हामीले समापन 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 भन्ने शब्दहरू चाहिँ प्रयोग गरिरहेछौँ। वास्तवमा कलाकारहरूको कलाकारिता, त्यो कलाकार जीवित रहन्जेलसम्म कहिले पनि समापन हुँदैन। त्यस कारणले यो चरणलाई यहीँ रोकेर अर्को चरण कसरी सुरु गर्ने भन्नेतिर चाहिँ अब हामी सोचमा लाग्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले म सम्पूर्ण साथीहरूलाई समापन समापन भन्नेतिर चाहिँ नलागेर अब अर्को के सिर्जना गर्ने त, हामी कलाकारहरू सर्जक भइसकेपछि हामीले सिर्जना गर्न सक्नुपर्छ र हामीलाई डोर्याउने तीनजना त्रिमूर्तिहरू यहाँ मञ्चमै हुनुहुन्छ। सँगसँगै धेरै अगाडिदेखि नै सँगसँगै कलाकारिता गर्दै आइरहनु भएको साथीहरू पनि हामी सँगै छौँ र हामीले नै उहाँहरूलाई केही फिडब्याकहरू दिएर यसो गरौँ, यसो गर्दा ठिक हुन्छ कि भन्ने फिडब्याकहरू दिएर कन्टिन्यू लिएर जानुपर्छ भन्ने मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा हो।
मैले चाहिँ एउटा छोटो कुरा के भन्न चाहेँ भने, अघि सरले त सबै कुराहरू भनिसक्नु भएको छ। कलाकार कसरी जन्मिन्छ, कलाकारको सङ्घर्ष के हो, यो चिज चाहिँ यो हाम्रो पहिलो फेस हो है। मैले दीपक सर लगायतका ध्रुव सरहरूले लगभग लगभग 2 दशक पार गरिसक्नु भएको छ। हाम्रो पालामा यो एउटा पनि हामीलाई कुनै पनि अपर्च्युनिटी थिएन। दीपक सर बर्दियाबाट आउनुभयो, म नेपालगञ्जबाट आएँ। त्यो सङ्घर्ष त्यो पहिलाको काली लाग्दो छ। हामीले एउटा कुनै पनि सिरियलको लागि म पनि धेरै धाएँ, दीपक सर पनि धेरै धाउनुभयो होला, ध्रुव सरले पनि धेरै दुःख गर्नुभयो होला। हामीले कोहीको एउटा एक सर्टमा पछाडि यति यो फेस देखाउन पनि हामीले 200-300 पैसा तिर्नु पर्थ्यो। आज तपाईँहरू यति भाग्यमानी हुनुहुन्छ कि सिधै आएर क्यामेरा फेस गरेर ध्रुव सर, दीपक सरले तपाईँहरूलाई कलाकार बनाउनु भएको छ। सायद यो अपर्च्युनिटी यो चोटि पाउनु भएको छ, पहिला यो थिएन। र मान्छेले हिजोको अब यो जुन अब जस्तो प्रदीप खड्कादेखि लिएर गएर राय समाजदेखि लिएर सबै चिजहरूको त्यसको भ्यालु गर्छौँ कि, तर सबभन्दा पहिलो भ्यालु चिज यो हो, बुझ्नु भएन? कलाकारलाई नै कलाकार बनाउने फर्स्ट स्टेज यो हो। यो भित्र यो पछाडि जसले यो लगानी गर्नुभएको छ उहाँको सङ्घर्ष, जसले यो डाइरेक्सन गर्नुभएको छ उहाँको सङ्घर्ष कति छ कति।
धन्यवाद। यहाँ एउटा स्टेजमा आउने एउटा कार्यक्रम पनि बनाइदिनु भयो अग्रज हाम्रो ध्रुव सरज्यू, त्यसै दीपक अधिकारीज्यू, सुप्रिमाज्यू, यहाँहरूले आज यहाँसम्म आउने एउटा भाग्यको खेल र यो कस्तो जिन्दगीले गर्दा हामी यहाँसम्म आउन पनि पाउने एउटा अवसर पायौँ। र अब हामी दिनमा हामी यसलाई अब अझ राम्रो गराएर पनि जान्छौँ होला अबका दिनहरू नेक्स्ट टाइममा भन्ने एउटा मनमा पनि जागिरहेको छ। र धेरै दुःख सुख गरेर हामीले कति साथीहरूले त्यो भिर पहिरो नभनिकन सुप्रिमाजी त त्यहाँ एकचोटि पानी परेको बेला तल पनि खस्नुभयो है। धेरै दुःख सुख गरेर कलाकारहरू यो कस्तो जिन्दगीमा कति सङ्घर्ष गरेर आउनु भएको छ। तर यो सङ्घर्ष गरे अनुसार आज यो प्रमाणपत्र पाउन पनि धेरै एउटा सौभाग्यको कुरा हो।
र आजसम्म चाहिँ जति दुःख कष्टहरू भोगेका छौँ नि, तर विगतका दिनमा जति भोगे पनि भोलिका दिनमा चाहिँ यो दुःख कष्ट कुनै नभोगिकन र कुनै मनमुटाव नबढाइकन भोलिका दिनमा अन्य सिरियलहरू अन्य फिल्महरूको लागि पर्नको लागि चाहिँ म सम्पूर्णलाई अनुरोध गर्दछु। र यही नै मेरो दुई शब्द यही नै टुङ्ग्याउँदछु। धन्यवाद सबै।
सर एकछिन है, म यहाँ पढ्दैछु ल। कला र संस्कृति राष्ट्रका गहना हुन्। डिएनआर टिभीद्वारा निर्मित टेलिचलचित्र यो कस्तो जिन्दगीको सम्मान कार्यक्रम 2083 सम्मान पत्र श्री बीबी आलेज्यू कलाकार। लामो समयदेखि नेपाली कलाकार क्षेत्रमा यहाँले पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै हामी डिएनआर टिभीको ब्यानरमा प्रसारित लोकप्रिय नेपाली टेलिसिरियल यो कस्तो जिन्दगी सफलतापूर्वक 101औं भागमा प्रवेश गरेको ऐतिहासिक अवसरमा यो सम्मान पत्र प्रदान गर्दछौँ। तपाईँको उत्कृष्ट अभिनय, कार्यकुशलता, निरन्तरताको मेहनत र अदम्य लगावका कारण नै यो सिरियलले आज आम दर्शकको मन जित्न सफल भएको हो। आगामी दिनमा पनि यहाँको यस्तै निरन्तर साथ र सफलता कामना गर्दछौँ। तपाईँको कला यात्रा अझै उच्च र फराकिलो बनोस्। हार्दिक शुभकामना। ध्रुव राई निर्देशक, एकराज सेडाई निर्माता, दिपेन्द्र राई दीपक प्रबन्ध निर्देशक डिएनआर टिभी। आदरणीय बीबी आले अगाडि आउनु होला। कृपया फोटो पनि खिचिदिनु होला है। फोटो
भिडियो भइरहेको छ।
तालीले गडगडा स्वागत दाइलाई विदाई गरिदिनु होला सम्मान पत्रलाई। दिपेन्द्र राईजी अगाडि आउनु होला। म यहाँ भाग्य खेलको यो प्रमाणपत्र पढ्दैछु। कला र संस्कृति राष्ट्रका गहना हुन्। सुप्रिमा क्रिएसनद्वारा निर्मित टेलिचलचित्र भाग्य खेल यो सम्मान कार्यक्रम 2083 52औं श्रृङ्खला। श्री दिपेन्द्र राईज्यू कलाकार। लामो समयदेखि नेपाली कला क्षेत्रमा यहाँले पुर्याउनु भएको अतुलनीय योगदान कदर गर्दै हामी सुप्रिमा क्रिएसनको ब्यानरमा प्रसारित लोकप्रिय टेली सिरियल भाग्य खेल सफलतापूर्वक 52औं श्रृङ्खलामा प्रवेश गरेको ऐतिहासिक अवसरमा यो कदर पत्र प्रदान गर्दछौँ।
त्यहाँ बच्चा बेलामा
तपाईँको उत्कृष्ट अभिनय, कार्यकुशलता, निरन्तरताको मेहनत र अदम्य लगावका कारण नै यो सिरियलले आम दर्शकको मन जित्न सफल भएको छ। आगामी दिनमा पनि यहाँको यस्तै निरन्तर साथ र सफलता कामना गर्दछौँ। तपाईँको कला यात्रा अझै उच्च र फराकिलो बनोस्। हार्दिक शुभकामना। ध्रुव राई निर्देशक, सुप्रिमा क्रिएसन निर्माता, सुप्रिमा सुनुवार प्रमुख निर्देशक। आदरणीय दिपेन्द्र सरलाई तालीले स्वागत गरिदिनु होला र विदाई पनि गरिदिनु होला। उहाँलाई धेरै हतार छ। धन्यवाद श्याम सुन्दर भाइलाई प्रमाणपत्र ग्रहण गरेकोमा। अब श्री दुर्गा लिम्बू अलिक छिटो आइदिनु होला है। श्री शोभा मोक्तान त श्री शोभा मोक्तान, दुईटा श्री भएछ। श्री श्री शोभा मोक्तान शीतल दिदी हो।
ओके।
श्री सुलभ लामा, श्री सूर्यबहादुर बमजन पासाङ आस्याङ श्री हाउ। श्री शोभा लिम्बू आङवाङ, श्री शोभा लिम्बू आङवाङ, श्री रमा दाहालज्यू, श्री नरे खातीज्यू, नरे खातीज्यू, नरे ल्याज्यू, आउनु त नारायण खातीज्यू।
सम्पत्ति लिनुहोस् ल।
श्री कृष्ण बमजनज्यू, कृष्ण बमजन।
हुनुहुन्न उहाँ, हुनुहुन्न उहाँ, लाग्नु सरलाई बोलाउनु।
यहाँ पनि है सर, यसो
श्री रोशन तामाङज्यू लाक्पा।
धेरै राम्रो। यसलाई यहाँ राख्नु एकदम राम्रो छ खिच्नु है।
श्री लोकबहादुर सुरेलज्यू।
कसले फोटो खिचिरहेको छ?
लोकबहादुर सुरेलज्यू।
खिच्यो खिचेको।
श्री गीता सुनवारज्यू यसपछि।
लाएर पनि उ दिनु। ल ताली बजाउनु, के कन्जुस गरेर भर्खर मासु र भात खाएको होइन भने। ल एकैछिन एकैछिन, अर्को सम्मान पत्र छ तपाईँको यहाँ। हो यो डाक्टर साहब, एकराज सेडाई डाक्टर। ताली जाओस् न ताली, एकछिन मासु र भात त पचेकै छैन त, अझै पचाउनु पर्यो नि। अब एकछिन हामी लाउरे दाईसँग दोहोरी पनि खेल्छौँ। हाम्रो उषा पटेल एकदम दोहोरी गाउन खुङ्खार, लाउरे दाई त्यसै खुङ्खार, हामी नाचगान गर्न गरिहाल्छौँ। अझै हामीसँग कार्यक्रम धेरै बाँकी छ। सुलभको अझै सुलभको डान्स हेर्न बाँकी छ हामीसँग। ल सुलभको लागि मैले बिहान भनेको 4जना डान्सर भाइ बहिनीहरू रेडी हुनु पर्यो। ल यसै गरी अब सुप्रिमा सुनुवारजी यो कस्तो जिन्दगीको सम्मानपत्र लिनको लागि हाम्रो सुप्रिमा सुनुवारजीलाई आमन्त्रण गर्न चाहन्छौँ, जो अहिले भाग्यको खेलको निर्देशक पनि हुनुहुन्छ।
सुप्रिमा सुनुवार।
टिका कहाँसम्म लाउनु थाहा नि फेरि। दीपक सरलाई त खाली सिउको देख्नै हुन्न।
फेरि पनि सुप्रिमा सुनुवारकै छ भाग्य खेलमा, उहाँ आफै निर्देशक निर्माता हुनुहुन्छ, निर्माता निर्माता हुनुहुन्छ।
एकैछिन धैर्य गरिदिनु होला, हामीले 52 एपिसोडको केक पनि ल्याएका छौँ, बिर्सेछ अघि भन्न होइन। र विशेष गरी धन्यवाद यो जुन आज हामीलाई प्राङ्गण दिनुभएको छ, यो खाना पकाउने व्यवस्था गरिदिनु भएको छ, यो स्टेज बनाउने व्यवस्था गरिदिनु भएको छ, यो गर्मीमा तिरपाल दिने व्यवस्था गर्नुभएको छ हाम्रो city unique event management group, सम्पूर्ण हाम्रो ग्रुपको टिमलाई नै। अब लोहनी सर हुनुभयो, अर्को सर पनि हुनुहुन्छ होला, दुई तिनजना सरहरू हुनुहुन्छ, उहाँहरूको नाम मलाई नआए पनि जोस यो ग्रुपको नाम लिएँ मैले। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यस्तै यस्तै साथ र सपोर्ट रहिरहोस् भन्ने हामी कामना गर्दछौँ। ल ताली बजाउँ, ताली ताली ताली। भाग्यको खेल टेलिसिरियलको 52 एपिसोड को कार्यक्रम हामी यहाँ गर्दैछौँ। ल साथी हो, मिलिजुली केक खानु होला।
सुनसारी आँखाभित्र सपनाहरू जल्दैछन्। कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष, कसको रहर, कसको गल्ती भयो आज? भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो, कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले भाग्यको खेल, भाग्यको खेल।
आगामी भागको लागि प्रतीक्षा गर्नुहोस्। हरेक हप्ता नयाँ भागको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।